श्री जय बागेश्वरी बहुमुखी सहकारी संस्था लिमिटेड सिद्धार्थनगर भैरहवा रूपन्देहीले बिहिबार भैरहवामा कम्बल वितरण तथा खिचडी खुवाउने कार्यक्रम सम्पन्न गरेको छ। मकर संक्रान्तिको पावन अवसरमा संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत सेयर सदस्यहरूलाई कम्बल वितरण तथा खिचडी खुवाउने कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष अशोक कुमार शाहले यस सहकारी केवल आर्थिक कारोबारमा सीमित मात्र नभई सामाजिक सेवामा पनि अग्रसर हुँदै आएको बताउनु भएको छ। उहाँले कम्बल वितरण तथा खिचडी खुवाउने कार्यक्रम पहिलो पटक आयोजना भए पनि यसले सेयर सदस्यमा खुसियाली छाएको बताउनुभयो। उहाँले आगामी वर्षमा समेत यस्तै गरी नयाँ नयाँ कार्यक्रमहरूसँगै स्वास्थ्य शिविर समेत आयोजना गर्ने प्रतिबद्धता गर्नुभएको छ।
पहिला पनि हाम्रो संस्थाले विभिन्न कार्यक्रम आयोजन गरेको हो र यो खिचडी कार्यक्रम र कम्बल वितरण कार्यक्रम प्रथमचोटि हो। पहिला पनि हामीले भीम अस्पतालमा फलफुल वितरण कार्यक्रम गरेका थिए र म यो विश्वास दिलाउन चाहन्छु सम्पूर्ण सेयर सदस्यहरूमा कि आगामी वर्षमा पनि यस्तै नयाँ नयाँ कार्यक्रमहरू लिएर आउँछु र हाम्रो सेयर सदस्यहरूको सुख दुःखमा हामी हमेसा तत्पर रहेर कार्य गर्छौँ र भविष्यमा एउटा स्वास्थ्य सम्बन्धी शिविर पनि लगाउने तयारीमा छौँ हामी सेयर सदस्यहरूको लागि।
यस्तै गरी संस्थाका सल्लाहकार राजेश कुमार श्रीवास्तवले सहकारी संस्थाले समाजका विपन्न तथा आवश्यकतामा रहेका वर्गलाई लक्षित कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले यस किसिमका कार्यक्रमले सहकारी प्रतिको भरोसा अझ बढ्ने भएकोले यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै जाने जोड दिनुभएको छ।
यो जय बागेश्वरी बहुमुखी सहकारी संस्थाले अघि भनिसक्नु भएको छ कि यो पहिलो कार्यक्रम आयोजना गरिरहेको छ। निश्चित रूपमा एउटा सहकारी संस्था सञ्चालन गर्दै गर्दाखेरि त्यसको केही सामाजिक उत्तरदायित्वको भूमिका रहनुपर्छ, उसको कर्तव्य रहन्छ र त्यही सामाजिक संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत आज यो एउटा कार्यक्रम समय सापेक्ष कम्बल वितरण, जुन कि अहिलेको एकदमै तड्कारो आवश्यकता पनि छ र त्यो कार्यक्रमको सँगसँगै एउटा न्यु पारेर अघि भनिसक्नु भएको छ कि सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई यो संस्थाले एउटा अर्जेको सम्पत्ति तपाईँहरूको माझमा पनि एउटा देखाउनलाई पनि र तपाईँहरूले यो संस्थासँग जोडिँदै गर्दाखेरि संस्थाको अवस्था के छ भन्ने कुरा अवगत गराउनलाई यस भवनमा उपस्थित गराएर एउटा खिचडी खुवाउने कार्यक्रम पनि आयोजना गरेको छ। यो संस्थाको असाध्यै सराहनीय र एकदमै महत्त्वपूर्ण कार्यक्रम आजको दिनमा हुन गइरहेको छ। त्यसमा तपाईँहरू हामी सम्पूर्ण सहभागी भएको छौँ। यसको लागि म संस्थालाई पनि धन्यवाद दिन चाहन्छु र सँगसँगै यस्ता कार्यक्रमहरू आगामी दिनमा सेयर सदस्यहरू, किनभने सेयर सदस्य भएन भने संस्थाको महत्त्व र संस्थाको औचित्य हुँदैन। त्यसकारण एकदमै राम्रो र असल सेयर सदस्यहरूलाई यो संस्थाले बनाउनुपर्छ र यो संस्थाले ग्रहण गर्नुपर्छ र ती संस्थाको खालि बचत तथा ऋण कार्यक्रमहरूसँग मात्रै नजोडेर उहाँहरूको सामाजिक कार्यक्रमहरू के छ, स्वास्थ्यको अवस्था के छ, यो संस्थाले मनन गरेर यस्ता कार्यक्रमहरूमा आगामी दिनमा पनि गर्दै जाओस् र तपाईँहरूलाई सम्पूर्ण यो संस्थासँग जोडिएको प्रगति राम्रो होस्, फलोस् फुलोस् भन्ने।
यस्तै गरी संस्थाका निवर्तमान अध्यक्ष दशरथ कुमार भक्तले सहकारी अभियानलाई जीवन्त बनाइराख्न सबै सदस्यहरूको सक्रिय भूमिका आवश्यक हुने धारणा राख्नुभएको थियो। संस्थाको निरन्तर प्रगति सामूहिक प्रयासबाट मात्र सम्भव हुने उहाँको भनाइ छ।
हाम्रो यो सहकारी जुन पनि अवस्थामा छ, यहाँसम्म पुर्याउनमा प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरू सबैजनाको धेरै योगदान रहेको कुरा म यहाँ भन्न चाहन्छु। र आउँदो समयमा पनि तपाईँहरू भवनमा आउनुभएको छ, भवन हेर्नुभयो, सहकारीलाई हेर्नुभयो, यहाँका कर्मचारीहरूलाई हेर्नुभयो, यहाँका पदाधिकारीहरूलाई हेर्नुभयो, होइन, सबैजनालाई हेरेर यो संस्था अगाडि बढोस् भन्ने शुभकामना तपाईँहरूबाट पनि पाउनको लागि म अनुरोध गर्न चाहन्छु। साथै यस्तो किसिमको कार्यक्रम जुन पहिले हाम्रो सहकारीले गर्न सकेको थिएन र यस्तो यस्तो कार्यक्रम फेरि पनि हुनेछ भन्ने विश्वास दिलाउँदै म आफ्नो मन्तव्यको दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। साथै म के भन्न चाहन्छु भन्दाखेरि रामचरित्र मानसमा भनिएको छ, परहित सरिस धर्म नहीं भाई, पर पीरासम नहीं अधमाई। शेयर सदस्य महानुभावज्यूहरू, अरूको धर्म होस्, यो भन्दा राम्रो अरू कुनै कुरा हुन सक्दैन र यसैलाई प्राथमिकता दिँदै यो सहकारी अगाडि बढिरहेको बेहोरामा जानकारी गर्न चाहन्छु। धन्यवाद।
यस्तै गरी कार्यक्रममा बोल्दै संस्थाका कोषाध्यक्ष सियाराम यादवले सहकारीको आर्थिक अवस्था मजबुत बन्दै गएको र त्यसको प्रतिफल सामाजिक क्षेत्रमा लगानी गर्न सफल भएको बताउनु भएको छ। उहाँले सदस्यहरूको विश्वासकै कारण आज हामी यस्ता कार्यक्रम गर्न सक्षम भएका हौँ उहाँले भन्नुभयो। कोषाध्यक्ष यादवले यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै जाने समेत बताउनु भएको छ।
यो मकर सङ्क्रान्ति सबैको लागि एउटा शुभ दिन हो। यस दिनमा शुभ कार्य गर्यो भने सालभरि नै सबैले राम्रो हुन्छ भनेर यो संस्थाको पनि प्रगति हुन्छ भनेर सोच राखेर आज हाम्रो यहाँहरूलाई बोलाएर र यसमा हामीले धेरै साथीहरूलाई लाग्यो होला, अलि विपन्न हाम्रो संस्थाका जो शेयर सदस्यहरूलाई होइन, यो हामीले संस्था पनि यो सबै खर्च गर्न सक्दैन, तर हाम्रा संस्थामा जो शेयर सदस्य त्यसको घरमा भएको अलि विपन्न भएको र आमा बुवाहरू अलि जाडो उमेर भएको व्यक्तिहरूलाई हामीले यो कम्बल वितरण गर्ने भनेर योजना गरिएको थियो। त्यही तहत तपाईँहरूलाई हामीले बजार कर्मचारीहरू हाम्रो जानुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो सबैलाई भन्न जानकारी गराएको थिएँ। जुन आज आउनुभएको छ उहाँहरूले नै भनेर आउनुभयो होला। र यो चिज कार्यक्रम हाम्रो संस्थाले अब निरन्तरता प्रत्येक साल दिनेछ भने विश्वास दिलाउन चाहन्छु। र जुन आज हाम्रो यो कार्यक्रममा सबै साथीहरूले यो सामाजिक काममा सबैले हातमालो गरेर जुन अब अगाडि बढाउनु भएको छ, सबैलाई धन्यवाद दिँदै।
यस्तै गरी संस्थाका सचिव अमर कुमार झाले संस्थाका गतिविधि पारदर्शी र सदस्य केन्द्रित रहेको उल्लेख गर्दै भविष्यमा अझ प्रभावकारी सामाजिक कार्यक्रम सञ्चालन गरिने समेत जानकारी दिनुभएको छ। यस्तै गरी संस्थाका ऋण उपसमिति सदस्य अशोक कुमार जयसवालले सहकारीले आर्थिकसँगै सामाजिक सशक्तिकरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने धारणा राख्दै कार्यक्रम सफल भएकोमा खुसी व्यक्त गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै संस्थाका उपाध्यक्ष अविनाश चन्द जयसवालले संस्थाले स्थापना कालदेखि नै सामाजिक तथा मानवीय सेवामा योगदान दिँदै आएको बताउनु भएको छ। उहाँले सहकारी र समुदाय बीचको सम्बन्ध बलियो बनाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनु भएको छ। कार्यक्रममा उपस्थित शेयर सदस्यहरूले संस्थाको पहलको प्रशंसा गर्दै धन्यवाद व्यक्त गरेका थिए।
नमस्कार गर्दै श्री बागेश्वरी सहकारी ब्याङ्कलाई म धन्यवाद गर्छु, किनकि उहाँहरूले एकदमै आफ्नै परिवारलाई जस्तै गरेर याद गर्दै आफ्नो उसमा सभामा बोलाउनु भएको छ। अनि फेरि हामी सबैलाई एकदमै इज्जत दिने, मान राख्ने गरिदिने गर्नुभएको छ, याद गर्नुभएको छ। आफ्नो परिवारमा जस्तै गरेर हामीले सबै खानामा बोलाउने, खिलाउने, अनि फेरि अब यो ओढ्नेहरू कम्बलहरू पनि वितरण गरिदिनु भएको छ। त्यो कुरामा उहाँहरूले याद गर्नुभएको, सम्झनु भएको छ, त्यसलाई धेरै धन्यवाद गर्छु। अनि हामीलाई कुनै उसले ब्याङ्कले पनि हामी यस्तो परिस्थितिमा थियौँ क्या, परिस्थितिमा थियौँ, अनि फेरि हामीलाई कोही ब्याङ्कले पनि हामीलाई सहायता दिएको थिएन। हामी कतिपय ब्याङ्कमा गयौँ, दिएको थिएन। अनि फेरि हामी यस ब्याङ्कमा आएर उ गर्दाखेरि यहाँको सरहरूले हामीलाई उ दिनुभयो, लोन पनि दिनुभयो। अनि बस्न सानो भए पनि हामी बसेका छौँ लोनबाट। एकदम आभारी छु कि एकदमै।
संस्थाले आगामी दिनमा पनि यस्ता सामाजिक तथा मानवीय कार्यक्रमलाई निरन्तरता दिँदै जाने प्रतिबद्धता जनाएको छ।